ल साथीहरू, दिनको सुरुवात त अघि नै भएको, तर ब्लगको सुरुवात चाहिँ अहिले भएको है। गुड मर्निङ साथीहरू, नमस्ते, स्वागत छ, स्वागत छ, गुड मर्निङ। ल अब मेरो टाइम भयो है, म निक्लिनु आँटेको यहाँनिर। हे मर्निङ सर, गुड मर्निङ हजुर। त यहाँनिर मैले अघि मर्निङ वाक आउँदाखेरि पानी सानी लगाएर गएको थिएँ हो। यस्तो धुवा किन गनाउँदैछ यसको? हँ, धुवा किन गनाउँदैछ यस्तो? गाडी पनि स्टार्ट भयो, अब निक्लिने हो, टाइम भयो, चियासिया खाइसकिसकेँ। अब डेलीको रुटिन हो यस्तै छ साथीहरू होइन, लागि परिरहेको छु, तपाईँहरू पनि लागिरहनुहोस् होला है। बिहान वाकिङ गरेर आउँदा चाहिँ एकदम जिउै कस्तो फ्रेस हुन्छ कि, नुहाइ नुहाइ गरेर हो। आजको मौसम चाहिँ हाम्रो एकदम राम्रो छ यहाँनिर गाउँघरको चाहिँ है। यहाँ हेर्नुहोस् न, पुरा बाटोमा पानी फ्यालिदिन्छ बिहान बिहान, गाडी पुरा चिप्लिन्छ यहाँनिर यार। ल साथीहरू, म छाता गोलाइ पनि पुग्नु आँटेँ, लेबुङ बजार पुग्नु आँटेँ साथीहरू। बाटोमा पुरा पानी हालिदिन्छ कि गाडी पुरा स्किप गर्छ नि हौ। मेरो त टायर यता लेफ्ट साइडको त पुरा नाङ्गै भइसक्यो। म अब दार्जिलिङ मोडमा पनि आइपुगेँ, मेरो पछाडि हेर्नु सक्नुहुनेछ दार्जिलिङ मोड है। र अब म यहाँबाट फेरि सिधै मेडिकल जानु छ। मेडिकलमा चाहिँ किनकि त्यहाँनिर नानाहरूले गाडी बुकिङ गरिसकेको छ। अब म यहाँबाट पनि मेडिकल गएर त्यहाँ सामान सामान लोड गरेर फेरि वापस लेबुङ जानु छ है। म चाहिँ अहिले यहाँनिर दार्जिलिङ मोडमा आइसकिसकेँ। यहाँ हेर्नुहोस् न, कोत्रो कोत्रो बाटो बनाउनु थालिसकेको छ यहाँनिर। अब यहाँ चाहिँ म किन रोकेको भन्दाखेरि चाहिँ अब यहाँबाट नानाको एउटा सामान आउँदैछ अरे, खै पर्खा पर्खीले मार्नु आँट्यो, यता ढिलो भइसक्यो, यता फोन गरेको गरेको, यता टाइममा सामान ल्याइदिँदैन। अब के गर्नु साथीहरू, यस्तै छ हो। त आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। यहाँबाट चाहिँ टक्कै गाडीभित्र आउनु पर्ने छ, म त उहीँ पर घुमेको घुमेको यहाँनिर चाहिँ अहिले म यहाँनिर अब यहाँबाट घर सिफ्ट हुने अरे, यहाँनिर म आइपुगिसकिसकेँ साथीहरू है। ऊ पर बिरालो त कस्तो चिता जस्तो देख्दैछ हौ। यहाँबाट टक्कै ल्याएर चाहिँ गाडी मैले यो घरको भित्र सट्टै यतापट्टि हाल्दैछु मेरो नयाँ यात्रा है। अब यहाँनिर सामानहरू लोड गरेर चाहिँ फेरि लेबुङको तर्फ लाग्छौँ हामी है। यहाँनिर टक्कै छ, यो घरबाट चाहिँ सिफ्ट हुँदो रहेछ हौ। सामानहरू निक्लिन थालिसक्यो। ल साथीहरू, अब सामान लोड गर्ने हो, फेरि उकालो लाग्ने हो है। यस्तै छ जिन्दगी। भित्र बाहिर सबै प्याकिङ छ है साथीहरू। म 8 माइलमा आइपुगेँ, चिया पनि खाँदैछु यस्तो गिलासमा। सेभिङ सेभिङ छैन साथीहरूको, वाकिङ ड्रेसमै हिँडेको छु म। हिँड्यो र सिधै सिधै सिधै। ऊ ए जिजस, ऊ भाइ आइपुग्यो। बसौ बसौ। सिलगढी गाडी त भर्खर छ त साथी, यहीँदेखि अन्त फर्क्यो ल। हो हेलो, मैले तपाईँहरूलाई अस्ति भिडियो बनाएर देखाएको थिएँ नि, त्यही भाइको गाडी हो त्यो। यहाँनिर छ मेरो नयाँ यात्रा चाहिँ हो। टक्कै अब चियासिया खाएर मोमो खाजा खाएर पुरै प्याक छ है साथीहरू, भित्र बाहिरै। भोलि पनि छ फेरि। बँदेल आएको छ अरे भनेर चाहिँ मैले यहाँ तपाईँहरूलाई बँदेल देखाउँ भनेको त छैन। बँदेल सदेल बँदेल चाहिँ यहाँनिर चाहिँ गतिलो छ नि। ऊ परतिर घरहरू बनाउँदैछ हो एकदम। अब माथि डाँडातिर चाहिँ फगी लागिरहेको छ साथीहरू है। ओके, अब लेबुङ लाग्दी। अब म जान्छु तल गोपाल सरको घरपट्टि गाडी फर्काउनु। यहाँ अलिकति फर्काउनु मिल्दैन त, तलसम्म यो बाटो हेर्नुहोस् है कस्तो रहेछ है। गाडी त भाग्छ यसरी। सम्झना छ छाडी जानेलाई माया छ। ए यहीँसम्म मात्रै पेलेको रहेछ, यहाँदेखि त त्यस्तै रहेछ त। खै गन्डङ र गुन्डुङै रहेछ त। के गर्नु साथीभाइ, यस्तै छ जिन्दगी। जन्मिनु र अन्तिम संस्कार मात्रै एउटा गाउँमा रहेछ है, कमाउनु यताउता गर्नु त सबै अरू पत्ता नै को कसको गाउँमा हेर्नुहोस्। म यहाँनिर आफ्नो जीविका लेबुङ भन्ने सहरमा गरिरहेको छु। हेर्नुहोस् है, पर्खिन हौ पर्खि, यस्तोमा चाहिँ कसरी स्पिड जानु, पछाडिबाट ट्याँ ट्याँ गर्दैछ है साथी। ऊ हाम्रो गोपाल सरको गाडी, वाउ। लु जाइहाल भाइ। पर घुमाएर आउँछु। गोपाल सर, घुमाएर आउँदैछु ल। के हुँदैछ अन्त? छिटो प्लातप्लुत पार्नु है त्यहाँ अब। म यहाँ गोपाल सरको घरमा पनि आएँ। गोपाल सर हाई भनिदिनु। गोपाल सरले त्यहाँनिर अब दोकानको कामहरू गर्नुहुँदैछ होइन। भाउजूले मिठो चिया खाएर जानु है देवरज्यू भनेर चाहिँ अब बसिरहेको छु यहाँनिर हो। कोठी गाउँ भन्छ यसलाई चाहिँ है। एनिमल हस्पिटल त यहीँ पर छ हो। यस्तो छ, बहुत ठुलो पो छ है यो जग्गा पनि साथीहरू हो। प्लातप्लुत पारिगयो नि बुढोले हो।
मासु लिन आउने भए आउँ साथी हो।
यहाँनिर अब ताजा ताजा बुढोले पिल्छाउँदै दिन्छ है। ला हौ, यहाँ त इन्डिया गोर्खा लेखिसकेछ त हौ। कसले लेख्नुभयो हौ? कसले लेख्नुभयो यो चाहिँ? यहाँ हेर्नु त, यी इन्डिया गोर्खा लेखिसकेछ नि हौ बुढोले। यो बाटो सबै ओह्रालो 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 म तलसम्म जान्छु साथीहरू, पेसेन्जरहरू ल्याउनु लागि गन्द्रङ गन्द्रङ गाडी गन्द्रङ गन्द्रङ हल्लाउँदै है। गोपाल सर त आज जानु भएन अरे। ल साथीहरू, अब यो ब्लगबाट पनि बिदा चाहन्छु हौ, थाकिसकिसक्यो है। अब भोलि फेरि अर्को नयाँ ब्लगमा भेटौँला। बाई बाई, टेक केयर, जय हिन्द। ल गोपाल सर, बाई बाई भनिदिनु त हाम्रो दर्शकलाई।
बाई।
बुढो।
मेरो गाँठे।
तातो पानी हो त्यो?
चिसो।
ए तेरिका।
एटिएम उयो गर्नु गएको थिएँ कि।
हजुर।
गाँठे एटिएमै हराएछ नि हौ।
कसको, तपाईँको?
अँ।
तपाईँले त के सबै भाउजू घित्रोमा झुन्डाइदिनु उसको, के के हराउँदै हिँड्छ बिहोसीहरू।